सालोम, निरन्तर प्रार्थनामा लागिरहो। पहिलो थेसलोनिकी 5:17। धार्मिक मानिसको प्रार्थना शक्तिशाली अनि प्रभावशाली हुन्छ। याकूबको पुस्तकमा हामी पाउँदछौँ। तपाईँ अनि म चाहिँ प्रभु येशूको रगतले चाहिँ हामीलाई धोई पखालेर चाहिँ धर्मी भएका मानिसहरू हौँ। यसै कारण तपाईँ अनि मेरो चाहिँ प्रार्थना चाहिँ शक्तिशाली अनि प्रभावशाली हुन्छ। अनि प्रेरित दुईमा चाहिँ प्रेरितहरू चाहिँ यसै गरी प्रार्थना गर्नुहुन्थ्यो, प्रार्थनामा भक्ति साथ लागिरहन्थे भनिकन हामी पाउँछौँ। हरेकको हृदयमा चाहिँ भय उत्पन्न भयो र प्रेरितहरूद्वारा चाहिँ धेरै अचम्मका कामहरू र चिन्हहरू भए भनिकन हामी पाउँछौँ। प्रेरितहरूले चाहिँ भक्ति साथ परमप्रभुमा प्रार्थना गरेको थियो। यसै कारण तिनीहरूले चाहिँ अचम्मका र उदेकका कुराहरू गर्यो भनिकन पाउँछौँ, अचम्म कामहरू र चिन्हहरू गरे भनिकन पाउँदछौँ। आज तपाईँ र मलाई पनि त्यो अधिकार प्रभुले दिनुभएको छ। आज हामी प्रार्थनामा लागि बसौँ, किनकि प्रार्थना चाहिँ शक्तिशाली हतियार हो। साँच्ची नै हामीले चाहिँ मत्ती 21:22 पनि पाउँछौँ, विश्वास गरेर प्रार्थनामा जे माग्छौँ तिमीहरूले त्यही पाउनेछौ भनिकन हामीलाई पवित्र धर्मशास्त्र बाइबलले तपाईँ र मलाई भन्दछ। यसै कारण आज तपाईँ र मैले हाम्रो जातिलाई छुटकारालाई बोलिदिनु आवश्यक छ। आज तपाईँ र मैले चाहिँ हाम्रो जातिलाई चाहिँ चङ्गाइको निम्ति प्रार्थना गरिदिनु आवश्यक छ। छुटकारालाई त्यो सङ्ग्रहलाई तोड्नको निम्ति चाहिँ हामीले प्रार्थना गरिदिनु आवश्यक छ। यसै कारण पावलले रोमका मानिसहरूलाई पनि भनेको हामी पाउँदछौँ। रोमीको पुस्तकमा हामी पाउँदछौँ, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह भनिकन तपाईँ र अनि मलाई चाहिँ पवित्र धर्मशास्त्र बाइबलले यसै गरी हामीलाई भन्दछ। आज तपाईँ र म चाहिँ हाम्रो जातिको लागि प्रार्थना गरिदिनु आवश्यक छ। तपाईँ र मेरो प्रार्थना चाहिँ शक्तिशाली हो, तपाईँ र मेरो प्रार्थना चाहिँ प्रभावशाली हुँदछ। यसै कारण तपाईँ र मैले चाहिँ हाम्रो जातिको लागि प्रार्थना गरिदिनु आवश्यक छ। हामीले हेर्दै गर्नु यो भिडियोमा पनि ब्राजिलका मानिसहरू चाहिँ रोड रोडमा बसेको हामी पाउँदछौँ, प्रार्थना गरिरहेको पाउँदछौँ, रुखको छेउछेउमा पनि हामी पाउँदछौँ। आज तपाईँ र मैले पनि हाम्रो जातिको लागि घोडामा बसिकन प्रार्थना गर्न आवश्यक छ। यसै कारण प्रभुले भन्नुहुन्छ, तिमीहरूले चाहिँ मलाई जे माग्छ म तिमीहरूलाई चाहिँ त्यही दिनेछु। आज हाम्रो जातिलाई चाहिँ चङ्गाइलाई माग्नु छ प्रार्थनामा, हाम्रो जातिलाई चाहिँ छुटकारालाई मागिदिनु आवश्यक छ, स्वर्गीय अभिषेकलाई चाहिँ मागिदिनु आवश्यक छ। हामीले चाहिँ तपाईँ अनि म चाहिँ प्रार्थनाका योद्धाहरू हौँ। यसै कारण तपाईँ र मैले चाहिँ प्रार्थनामा चाहिँ परमेश्वरको हात हतियार उठाउनु आवश्यक छ। किनकि यो समय भनेको चाहिँ हाम्रो चाहिँ शरीर र शरीरको लडाइँ होइन, तपाईँ र मेरो चाहिँ आत्माको लडाइँ हो, आत्मिक लडाइँ हो। प्रार्थनामा चाहिँ हामी हाम्रो ईश्वरलाई चाहिँ भनिदिनु आवश्यक छ। हाम्रो स्वर्गीय परमेश्वरलाई चाहिँ प्रार्थनामा हामीले हामी कमी कमजोरहरू, हाम्रो जातिको चङ्गाइलाई हामीले चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ बोलिदिनु आवश्यक छ। यसै कारण तपाईँ अनि मैले चाहिँ निरन्तर प्रार्थना गर्नु आवश्यक छ।